बल्ल आज यसको टायर फेर्ने पालो आएछ, नत्र दिकदार भइरहेको छ, पङ्चर भएकै गर्ने, हावा गएकै गर्थ्यो। ल नयाँ टायर फेरियो आज। बर्गर आइसकेको छ, देख्न सक्नुहुन्छ, yummy yummy burger. Take it. Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ अहिले रेडी भएर भ्लग स्टार्ट गर्दैछु। कहाँ जान आँटेको भन्दाखेरि हाम्रो भनेको उर्लारी, त्यसपछि दमक जानुपर्ने छ। उर्लारी चाहिँ किन भन्दाखेरि मैले अस्ति पानीको बिल तिरेँ, बिजुलीको बिल तिरेँ, मेरो एउटा पैसा काट्यो तर म्यासेज आएन, के भयो के भयो होइन। अनि त्यो फेरि 3-4 दिन भइसक्यो मैले अगाडि नै तिरेको, अनि 3-4 दिनमा रिटर्न हुन्छ होला, फेरि तिर्नु पऱ्यो भनेको न रिटर्न हुन्छ न तिरेको म्यासेज आउँछ। त्यही भएर चाहिँ म त्यहाँनिर बुझ्न जान आँटेको। अनि दमक चाहिँ किन जाने भन्दाखेरि टायर एकदमसँगले दुई ठाउँ दुलो परिसकेको छ। अस्ति एक ठाउँ दुलो परेको थियो, फेरि अर्को ठाउँ पनि हावा जाइरहेको रहेछ क्या, दुई ठाउँ दुलो परिसकेको छ। त्यही भएर त्यसलाई चाहिँ अब भएन फेर्नु पऱ्यो भनेर टायरै फेरिदिनको लागि म जान आँट्दैछु दमकतिर। अनि सो अब हेरौँ अब आजको दिनभरिमा के के गरिन्छ कसो गरिन्छ, तपाईँहरू सबैजनालाई म देखाइहाल्नेछु। म र दादा भएर ट्याक्क लगाएर जाँदैछौँ अब टायर फेर्न, के गर्न हिँड्छु। अब बाटोमै पुगेपछि हुन्छ के के हुन्छ कसो हुन्छ सबै कुराहरू देखाइहाल्छौँ। सो let's go त। ल अहिले चाहिँ हामी यहाँनिर खानेपानी अफिस आइसकेको छौँ। सुरुमा यहाँ नजिकै छ नि त खानेपानी अफिस, त्यसपछि बिजुली अफिस भनेर चाहिँ अलिक परतिर चोकदेखि पर जानुपर्ने हुन्छ। सुरुमा यहाँ कुरा बुझौँ के छ कसो छ, अनि त्यसपछि हामी फेरि खानेपानीबाट होल्ड भयो, मेरोबाट त काट्यो, उता किन आएन भनेर चाहिँ
के भएर हाम्रो पैसा होल्ड भयो होइन, तिर्न चाहिँ तिरेको हो तर पैसा काटेको छ गाइज होइन। यहीँ आएर बुझ्नुपर्ने हुन्छ, बिचमा अड्केको छ कि के छ, यहाँ आएर खुलस्त गर्नुपर्ने छ।
त्यसलाई निकाल्नु पर्ने हो।
हाम्रो पानीको अफिस चाहिँ यहाँ छ, हाम्रो ट्याङ्की चाहिँ भनेको उतै परै छ है, उर्लाबारी 1मै छ। ल पानी ट्याङ्की अफिस यस्तो छ,
ठ्याक्कै राधिका स्कुल पछाडि रहेछ नि।
ठ्याक्कै राधिका स्कुल पछाडि।
यहाँनिर गएर भित्र कुरा बुझ्यो, कुरा बुझ्दाखेरि यहाँनिर पैसा आइपुगेको छैन अरे, मेरोबाट काटेको छ भनेपछि ब्याङ्कमै कता होल्ड भएको छ, एकचोटि ब्याङ्कमै गएर बुझ्नुपर्ने भयो। अनि कि त अब ब्याङ्कले खानेपानी यहाँ पठाइसकेको छ भनेर एउटा लेटर साइन गरेर दिनु पऱ्यो अरे, त्यसपछि उहाँहरूले छानबिन गर्नुहुन्छ अरे, नत्र सुरुमा म ब्याङ्क गएर बुझ्नुपर्ने भयो के हो कसो भनेर चाहिँ।
अनि हाम्रो अब बिजुली अफिस जानुपर्ने थियो, बिजुली अफिसको पनि प्रब्लम त्यही नै होला, ब्याङ्कले नै।
राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रायः सबैको तिर्दाखेरि त्यस्तै नै हुन्छ अरे भन्दै हुन्थ्यो। राष्ट्रिय वाणिज्यमा प्रब्लम चलिरहेको छ भन्दै हुन्थ्यो। अस्ति अस्ति त भइरहेको थियो, यो महिना चाहिँ के भएर भएन पनि, दुइटैमा भएन त फेरि।
सुरुमा हामी भनेको अब ब्याङ्क जान्छौँ, त्यसपछि भनेको त्यहाँ बुझेर अनि मात्रै बिजुली सुजुली अफिस कुदौँला, नभए फेरि उहाँ बिजुली अफिस पुग्यो अनि फेरि फर्केर मधुबनला गयो, समस्या हुन्छ।
अनि फेरि फिर्ता
त्यस कारणले गर्दा हामी भनेको फर्केर मधुबनला ब्याङ्कतिर लाग्यौँ है त गाइस।
हामी चाहिँ सुरुमा ब्याङ्क जान्छौँ भनेको थियौँ, फेरि मैले त्यसको भोलिपल्ट पनि तिरेको थिएँ क्या यहाँनिर बिजुलीको पनि। अनि त्यसपछि बिजुलीको कि आयो कि आएन सुरुमा चाहिँ गएर बुझौँ न त, भरे ब्याङ्कबाट तिरेको छ भनौँ न होला, फेरि यहाँ आउनु पऱ्यो भनेर सुरुमा यहाँ आएको। यहाँ आउँदाखेरि भनेको बिजुलीको चाहिँ बिल पे भएको रहेछ, तर खानेपानीको मात्रै नभएको रहेछ। अब चाहिँ भनेको खानेपानीको लागि ब्याङ्कै गएर बुझ्नुपर्ने भयो। त्यो चाहिँ किन आएन, अब ब्याङ्कको खराबी हो कि अब उता खानेपानीकै खराबी हो त्यो मलाई थाहा भएन। अब त्यो एउटै एकाउन्टबाट तिरेकोमा चाहिँ यताको आएको छ, अब त्यताको गएको छैन भनेपछि यसमा चाहिँ अब ब्याङ्कमै गएर कुरा बुझ्नुपर्छ के हो कसो हो। उहाँबाट पैसा यता मेरो काटिसकेको छ गइसकेको छ भन्नुभयो भनेर चिटकटो दिनुभयो भने गएर फेरि त्यहाँ खानेपानी तिर्नु देखाउनु पऱ्यो, परेन भने ठिकै छ मेरो पैसा रिटर्न हुन्छ, फेरि तिर्नु पऱ्यो।
अनि हामीलाई यहाँ आउनु भनेको एकदमसँगले
यहाँ त नि जिन्दगीमा पहिलोचोटि आएको म यहाँनिर,
फर्स्ट टाइम आएको, बाटो नदेखेर होइन, हामी मङ्गलबारी पुगेछौँ।
यस्तो गाह्रो भयो कि।
मङ्गलबारी पुगेर बुझ्दा ओर्दा भनेको यहाँ चाहिँ रहेछ। अनि त्यस कारण चाहिँ फेरि फर्केर यो आइतबारदेखि अलिकति यता भित्र छिर्नु पर्दो रहेछ, बल्ल बल्ल आयो न।
पुलै कट्नु पर्ने रहेछ क्या यहाँनिर, सुरुचोटि आएको हो नि त यहाँ, त्यही भएर।
ल यस्तो यस्तो छ भनेको अब ब्याङ्कतिर हामी बुझ्छौँ।
अब यहीँ बुझ्छौँ होला हामी, उर्लारीतिरै ब्याङ्क कता छ खोजेर।
उतारीको ब्याङ्कमा नि छिरेको छैन अहिलेसम्म, कहाँ छ केही थाहा छैन।
बरगाछीतिर छ जस्तो लागिरहेको छ राष्ट्रिय वाणिज्य होइन। फेरि मधुबनलाई पुग्नु पऱ्यो, दमक पनि जानुपर्ने छ फेरि टायर फेर्नलाई, अनि फेरि झ्याउ भनेर बरु यतै उर्लातिर कतै खोजेर बुझ्छौँ। त्यसपछि हामी फेरि तपाईँहरूलाई एकछिनमा भन्छौँ है त के कसो भयो भनेर। ल गाइस, अहिले चाहिँ हामी भनेको ब्याङ्क गएर पनि यहाँ टायर फेर्न आइसकेको छौँ। नयाँ टायर यहाँ देख्न सक्नुहुन्छ। बल्ल बल्ल आज यसको टायर फेर्ने पालो आएछ, नत्र दिकदार भइरहेको छ, पङ्चर भएकै गर्ने, हावा गएकै गर्थ्यो। ल नयाँ टायर फेरियो आजदेखि। कस्तो छ नयाँ हाल्नु दिन्छु त, तिनचोटि त टालेँ मैले, फेरि छिरेको छिरै गर्दा भित्र
नयाँ हालिदिने अब चाहिँ। पम्चर कतिचोटि टालिस् तैँले? तिनचोटि जति पम्चर टाल्यो, त्यसपछि भएन। अनि आज चाहिँ हाम्रो कान्छोले नयाँ टायरै फेर्ने कुरो गर्दैछ, फेर्छ होला, किन फेर्ने?
टायरै बोकेर आइसकेँ। अब चाहिँ ल्याइसक्यो फेर्ने हो।
फेर्ने हो। ल ठिक छ। हाम्रो टायर फेरि एकदम झुर भइसकेको छ नि त, यो छैन नि त, अलिकति पानीमा नि स्लुत स्लुत चिप्लिन्छ, यस्तो पुरै छैन क्या, पुरै भएको छ। त्यस कारणले गर्दा एकदम हाइवे उद्याले फेरि बाटो बिग्रेर पानी हालिरहेको हुन्छ। तीमाथि हाम्रो चिप्लेको चिप्लेको अस्ति उता जाँदा पनि मङ्गलाबारीतिर जाँदाखेरि चिप्लेर झन्डै लडियो दुई तिनचोटि।
चिप्ल्यो चिप्ल्यो
अनि साह्रै रिस उठेर आज चाहिँ हामीले टायरै फेर्ने विचार गरिरहेको छौँ।
टायर चाहिँ खोलिसक्यो अरे, त्यहाँनिर राखिसक्नु भएको छ दाइले, भ्लगै हुँदैछ यहाँनिर। अनि टायरमा पहिल्यै लिक्विड हालेको रहेछ, फेरि लिक्विड हाल्दै हाल्नुपर्ने भयो होइन। ट्याक्क लाएर रिम चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो कालो हुँदो रहेछ क्या रिमभित्र लिक्विडको। ए टायर भनेको त्यहाँ छ, दुई ठाउँ दुलो परेर चाहिँ लास्टै तनाव दिएर मैले फेरिदिएको, नत्र फेर्ने विचार थिएन। अझ एक महिना होइन, हावा गएकै नगरेको, म अझ एक महिना जति फेरिदिएको थिएँ कि, गएकै गरेँ क्या,
टाल्दै गर्दा चलाउँछ तर टाल्दै टाल्दै ठाउँ नै सकिन्छ टायर।
तिन ठाउँ टालिसक्यो, कति टाल्नु भनेर। अनि चाहिँ
भरे अब बाइक अथवा हामी बाहिर निस्केको हुन्छ अलिक टाढै, बिचमा ओभर पर भन्दा त्योभन्दा नराम्रो के हुन्छ? बरु अहिले बरु यसो रिनपान गरेर होइन टाल्दै गरौँ यो टायर चाहिँ भनेर आज चाहिँ साइड पऱ्यो। यस्तो
फेरि त्यो टायर पनि काम लाग्छ नि, ड्रागन फ्रुटमा हाल्नुपर्ने छ, ठिकै एउटा भयो नि हुने भयो। ल अब रिममा ट्याक्क
यस्तो टायरहरू पनि खोज्नुपर्ने छ क्या, उहाँ ड्रागन फ्रुटहरूको माथि माथि फुल्न थालिसकेको छ।
तँलाई भनेको होइन।
फुल्न थालिसकेको छ। हामीले अब यस्तो टायरहरू खोजेर लगेर कति हामीलाई 7वटा कि कतिवटा बुट्टा छन्, त्यसमा टक्क सिमेन्टीहरूको उतो बनाएर टायर हाल्नु परेछ माथिबाट। यस्तै उस्तै छ गाइस।
ल अब दाइले भनेको त्यहाँनिर फिटिङ हानिदिनुहुन्छ, त्यसपछि बाइकको लुक्स हल्का चेन्ज हुन्छ, नयाँ नयाँ देखिन्छ कि। ल नयाँ टायर पनि फिट भइसकेको छ है त, ड्याङ्ग लाएर। रिम चाहिँ हल्का यो फोहोर देखिरहेको छ, तर यो पनि राम्रो छ है रिम चाहिँ, नपुछेर हो।
अहिले चाहिँ लिक्विड लाउनु हुँदैछ।
लगाएछ हाम्रो भनेको बाइकमा टायर लागेर रेडी भइसकेको छ है। नयाँ टायर लगाएपछि यस्तो लुक्स आइरहेको छ, ट्याक लाएर बाइक पनि नयाँ नयाँ देखियो होला। अब यसलाई टक्क घर लगेर धुनु पर्यो, अनि मात्रै दामी देखिन्छ। पैसा तिर्ने बेला भयो हाम्रो। टायरको त कति लाग्यो टायरको?
झ्याप्पै 6000।
लिक्विड चाहिँ 6000 रुपियाँ फेरियो अन्त चिलिम भयो।
6000 रुपियाँ सिलिङ।
किन हात धोएको तैँले चाहिँ? तैँले फेरेको हो र?
यो टायर लानु पऱ्यो भनेको होइन,
ए अँ त्यो टायर चाहिरहेको थियो तर फोहोर रहेछ, कसरी लानु थियो?
जोतमा मैले फोहोर
त्यो लानु त पर्ने हो, कसरी लानु त?
ड्रागन फ्रुटमा हाल्नु पर्ने थियो टायर 5-5वटा खोजेर, तर भएन।
ल अब हामी पैसा पेमेन्ट गरेर हामी निस्किन्छौँ।
ल भाइले टायर राख्ने पनि व्यवस्था मिलाइदिइसकेको छ हाम्रो। चट्टसँग हामीले यहाँ अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो क्या टायर लानको लागि, दुई पखाली गरेर चट्टसँगले आइडिया लगाएर त्यहाँ बाँधेर लगेपछि त भयो नि त, अगाडि हालिदिनु पऱ्यो भनेको त्यसमा अगाडि छुइहाल्दो रहेछ त, ठुलो हुँदो रहेछ टायर।
अगाडि त
यति गरेपछि घर पुग्यो टायर। यो भोलि पर्सि भनेको बिहाको बेलामा 4-5वटा यस्तै टायर खोजेर ड्रागन फ्रुटमा ड्याम ड्याम हालेर ड्रागन फ्रुट खानुपर्ने हुन्छ। ल हाम्रो काम सकियो होइन केटा सबै?
सबै काम सक्यो, यहाँनिर बर्गर खान आएको, फेरि एकतर्फ मात्रै पार्किङ छ क्या, यस्तो भिड लाग्छ यो ठाउँमा। यो मेन बजारै यही हो नि त, नमुना मार्ग तिनीहरू छ नि त, यो औडा भिड हुन्छ। फेरि बर्गरमा पनि लास्टै भिड हुन्छ, पालो कति भयो।
यहाँनिर हाम्रो भनेको बर्गर पाउने ठाउँ, हामी प्रायः भनेको बर्गर खाने भिनाजुले देखाएको ठाउँ आएको आइ गरिन्छ अहिले त नि। दमक आएकोलाई बर्गर नखाइ गइँदैन।
बर्गर आइसकेको छ, देख्न सक्नुहुन्छ, यम्मी यम्मी बर्गर, यस्तो दामी लाग्छ कि मलाई बर्गर। दादा
दुइटै म खाइदिउँ कि त खाने एउटा?
म एउटा खान्छु नि, तँ त खासै मिठो लाग्दैन होइन यो?
पहिला मिठो लाग्दैन अहिले खाँदै गएपछि अहिले मिठो लाग्नु थाल्यो।
खाँदै गएपछि मिठो हुन्छ।
सुरुचोटि चाहिँ खासै मिठो लागेको थिएन होइन, अनि अहिले बिस्तारै बिस्तारै खाँदै गएपछि बानी भयो नि त, त्यसपछि अहिले यम्मी लाग्छ मलाई पनि।
यम्मी लाग्छ। मम्मीलाई के लगिदिउँ? चाउमिन?
म मम्मीहरूलाई चाउमिन लगिदिउँ, खासै मन पराउनु अस्ति मैले लगेको थिएँ,
ल मम्मीहरूलाई चाउमिन लगिदिउँ, हामी चाहिँ बर्गर एकवटा खाएर निस्किन्छौँ। आज फेरि त्यस्तो धेरै प्याक रहेन रहेछ क्या, खुल्ला खुल्लै छ, त्यही भएर टाइम पनि ए पालो पनि छिटो आइगयो, टाइम लागेन।
टाइम लागेन। भोक लागेको बेला 3 बजिसकेको छ। अनि खाना खाएर हिँडेको हामी उर्लाबारी, मङ्गलबारे, आइतबारे, ब्याङ्क कता, त्यसपछि टायरको बुझ्न यता उता यस्तै उस्तै छ गाइजी, खर्चै खर्च।
ब्याङ्क र कता के कता कुदा, खर्च त कति हो कति नि।
ल टेक it.
ल त्यो अहिले चाहिँ हामी घर आइसकेको छौँ। अनि मम्मीलाई पनि खाजा ल्याइदिएको छ नि त, मम्मी त्यहाँनिर पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अनि तपाईँहरूले बाइकको नयाँ लुक्स देख्न सक्नुहुन्छ, यस्तो गरेर लिएर आएको टायर नि यस्तो बबा लुक्समा आउँदो रहेछ हेर्नु त। त्यहाँनिर टायर त्यसरी राख्दाखेरि त
हाम्रो सानो मिनी कार हो नि।
एउटा स्टेप्नी टायर जस्तो क्या, कस्तो सही लुक्स आउँदो रहेछ यसरी गर्दाखेरि नि। अब यस्तै हेर्छु त, ओहो यो चाहिँ हो नि त टायर राख्ने तरिका भनेर देख्न सक्नुहुन्छ। टायर ल्याइसकेको छ, पुरानो टायर पनि यहाँ ड्रागन फ्रुटलाई हाल्न चाहिरहेको छ नि त। अनि नयाँ टायर पनि यहाँनिर छ। अब यो हल्का सफा गर्नुपर्ने छ, यो लिक्विडहरू के के लागिरहेछ, यो सब अहिले म सफा हान्छु। यहाँहरूको मै पनि आइसक्नु भएको छ। के गर्दै हुन्छ हामी?
खनेर आएको
के खनेर आउनुभएको? के खनेर?
आलुको छेउछाउ खनेर आएको, जाँड आएको रहेछ। अनि
ए आलु गोड्ने बेला भइसक्यो?
भइसक्यो नि, तिमीले हेरिरहन्छौ। अब त भोलिदेखि गोड्नुपर्ने, जारै जार आएको छ।
चिया पकाउनु भयो? ऊ खाजा ल्याइदिएको छ पछाडि।
कति भइसक्यो यतिखेर खाजा खानु?
अब यतिखेर I
अनि time लाग्यो नि त, अनि उहाँ कहाँ पानी बत्ती के र के कुद्दा कुद्दै यस्तो झ्याउ भयो कि आज त।
ब्याङ्क
ब्याङ्क गएको नि त अनि।
ब्याङ्क पनि गयो? किन?
अनि ब्याङ्कमै जानु पऱ्यो नि त, ब्याङ्कबाटै पैसा उता गएको छ कि छैन भनेर।
अनि म्यासेज किन नआएको अरे?
बत्तीको चाहिँ तिरिएको रहेछ होइन, त्यही त खानेपानीको तिरिएको रहेन रहेछ, बिजुलीको चाहिँ तिरिएको रहेछ।
अनि तिरेर आयो।
अनि त्यहाँनिर एउटा एप्लिकेसन हाल्नु पर्दो रहेछ, हो त हालेको छ। अब कि मलाई फिर्ता आउँछ अरे कि जान्छ अरे।
अनि यो के अरे पानीको पनि अनि बत्तीको पनि दुइटै हुन्छ।
बत्तीको त तिरिसकेको रहेछ,
अनि किन म्यासेज नआएको अरे? म्यासेज आउँछ नि त तिरेपछि त आएन।
त्यसको आउँदैन बिजुलीको।
बिजुलीको आउँदैन हौ।
ए बिजुलीको आउँदैन।
बिजुलीको भइसकेको रहेछ, तिरिसकेको हो, उहाँ पेमेन्ट भइसकेको छ, पानीको मात्रै नआएको रहेछ। त्यहाँनिर गएर अफिसमा बुझ्यो पानीको, यहाँनिर आएकै छैन भने होइन। अनि गएर ब्याङ्कमा बुझ्यो, ब्याङ्कमा अनि त्यो एप्लिकेसन बनाएर हाल्नु पर्दो रहेछ। अनि एप्लिकेसन बनाएर हालिदिएको छ, कति दिनमा हुन्छ भनेको अब यो प्रोसेस माथि जाने हो, कति दिन लाग्छ भनेर भन्नुभयो त्यहाँको सरले। हुन्छ दुई चार दिनमा हुन्छ होला, रिटर्न आउँछ होला भन्नुभयो। तर मेरो यता ट्याक्स चाहिँ काट्ने हो, फेरि मलाई रिटर्न आयो भने त यता के हुन्छ भने पानीको 7 दिनदेखि उता तिर्नु भने ट्याक्स काट्छ क्या, अझै बेसी फाइन लाग्छ। अब ठिकै छ, के गर्ने, त्यस्तै गरेँ क्या, 2-4 रुपियाँ ट्याक्स तिर्नुपर्छ।
कहिलेकाहीँ अब त्यस्तै हुन्छ, कहिलेकाहीँ अब जाँदा
बाइकको लुक्स कस्तो छ? हामी त्यसरी नै कुदाउँदा कस्तो होला बाइक हेर्नु त।
कसरी कुदाउनु त्यसरी त्यहाँ
होइन, मलाई चाहिँ बस्न एकदम सजिलो भयो।
यो चिप्लेको चिप्ले गर्थ्यो होइन, आज नचिप्लिकन आयो है यहाँ बसेर।
त्यही त्यो उतो राखेर
त्यो टायर राखिदिएको
मलाई चिप्ले चिप्ले गर्छ
टायर राखेर
थियो।
त्यो डबल सिट भयो।
त्यसरी दादा हिँड्नेलाई चाहिँ होतो राखिदिनु नि।
लुक्स नै कडा आउँदो रहेछ त्यो टायर राख्दाखेरि त।
हाम्रो मिनी कार हो नि त।
दुई पनि राखिदिउँ होला त्यस्तै, अर्को पनि।
अर्को पनि ल्याउनु किनेर। अनि ऊ चाहिँ हिँड्दाखेरि हामी हिँड्दा होइन नि, फेरि दादा हिँड्दा चाहिँ अलिक ठुलो मान्छे भएर होला ऊ अलिक।
ल नि आज खर्च सोध्नु त कति पुग्यो?
कति पुग्यो अब मलाई पनि दिने होला नि त 1000 रुपियाँ।
पुग्यो नि आज डरै पुग्यो, लगभग एक महिनाको सेलेरी त यतै गयो आज।
यसैमा के गर्यो त? एउटा टायर फेर्नु त 4-5 हजार लाग्यो।
त्यही एउटा मुला टायरलाई त महँगो पर्छ त अनि।
कति हजारको?
पऱ्यो 6000 जति, 6000 ड्याङ्गै टायरै मात्रै।
नयाँ कि पुरानो हो?
होइन नयाँ हालेको थिएँ भने त्यहाँनिर मुनि
अनि अरू केमा खर्च भएर?
त्यही 6000 रुपियाँ खर्च भयो, खाजा पानी त्यस्तै 6500 जति सक्यो।
यो भयो ल्याङ
ल धेरै ल्याङ ल्याङ नगरौँ, भिडियो पनि 3 मिनटको बनाइसकेको छ। आजको भिडियो नि अब यस्तो भइरहेको छ, एकछिनमा हेर्नुपर्छ। सुरुमा भनेको हामी चिया खान्छौँ, मम्मीलाई खाजा दिइसकेको छौँ, मम्मी खाजा खानुहुन्छ, हामी चिया खान्छौँ। लगायत अहिले चाहिँ भनेको बेलुकाको 5 बजिसकेको छ। हामीले चिया सिया खाएर भनेको घरको हल्का फुल्का कामहरू थियो, गाईबस्तुलाई पानी पराल के के घाँस ल्याउनु पर्ने सबै ल्याइसकेको छौँ। अब भनेको बाख्रा झन्का बाँकी छ। अनि हाम्रो तोरीबारी यस्तो बवाल गरी फुलिसकेको छ है, देखा जाने यहाँनिर पुरै पहेँलो यस्तो दामी फुलेको छ कि के भन्नु र होइन। हेर्नु देख्न सक्नुहुन्छ यहाँनिर त्यो दुईवटा गरा, यो त्यो चारवटा गरा, यो गरा बवाल गरी फुलेको छ। अनि बेलुकाको अहिले भनेको पुरै 5 बजिसकेको छ, साँझ पर्न थालिसकेको छ, घाम पनि डुबिसकेको छ। देखा जाँदै पर्तिर घाम अहिले रातो रातो मात्रै छन्। अब एकछिन भनेको झमक्कै रात पर्छ है, अब त्यो रातो रातो हटे पछाडि भनेको झमक्कै रात हुन्छ। सो अब आज भिडियो नि यतैतिर राखौँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त होइन। आज भनेको यताउता कुद्यो, ब्याङ्क गयो, खानेपानी गयो, बिजुली अफिस त कहिल्यै नपुगेको ठाउँ बिजुली अफिस पुग्यो होइन, खोज्दै खोज्दै पुग्यो। गएको थिइनँ अहिलेसम्म म, यत्रो 20-22 वर्षको भएर, तर म बिजुली अफिस चाहिँ पुगेको थिइनँ अहिलेसम्म, आज पुग्यो। त्यसपछि अनि यता दमक गयो, टायर सायर फेरियो, यस्तै उस्तै भयो काम होइन। सो आज भिडियो के कसो लाग्यो, भिडियो मन पऱ्यो भने तपाईँहरू पक्कै पनि एक लाइक ड्याङ्गसँगले हान्नुहुन्छ भन्ने म आशा गरेको छु। भिडियोलाई लाइक चाहिँ हान्न नछोड्नु है, एक लाइक ड्याङ्गसँगले हानिहाल्नु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर हाम्रो सागर भ्लगको फ्यामिलीमा जोडिनु हुन भन्न एकदम अनुरोध छ तपाईँहरूलाई, सब्सक्राइब गर्नु होला नयाँ हुन्छ भने। र छेउमा रहेको बेल आइकनलाई पनि अलमा सेट गर्नु होला। त्यो हुँदा भनेको मैले तपाईँहरूलाई भिडियो हाल्ने बित्तिकै, युट्युबमा आउने बित्तिकै भनेको तपाईँहरूलाई नोटिफिकेसन टिङ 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 सागर भ्लग भिडियो आयो भनेर आउँछ होइन। सो सक्नुहुन्छ र गर्न सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला आफ्नो फ्यामिलीमा, साथीभाइहरूमा, अनि कमेन्ट गर्न नछुटाउनु होला भिडियोमा के राम्रो छ के राम्रो छैन भनेर ट्याक्कसँगले तपाईँले मुनि कमेन्ट डाउनमा गएर कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। सो आज भिडियो यस्तै थियो। Thank you so much guys, bye bye.